भाइटिका आउन लाग्यो, निधार 3 वर्षदेखि लाउनु नपाएको भाइटिका यो पालि लाउने भनेर भाइले कुर्ता किनेर राख्दाखेरि नि मैले त्यो कुर्ता कसरी हेर्ने? हाम्रो बच्चाको जिन्दगी होइन त्यति सस्तो थिएन क्या। उहाँहरूले यहाँ ताकी ताकी गोली हानेर मार्नुभयो, कसैलाई टाउकोमा हेर्न नसक्ने छ त्यस्तरी मार्नु भएको छ होइन। त्यस्तो मान्छेहरूलाई कारवाही नगरेर अनि जुन चाहिँ मान्छेले मारे नि त्यो मान्छेहरूलाई सेक्युरिटी दिएर हिँडिरहनु भएको छ। त्यो के म जनतासँग जान्न चाहन्छु होइन, त्यो के ठिक हो? तपाईँहरू आफै भन्नुहोस् त, त्यो ठिक होइन नि। हामीलाई के चाहिएको छ? हामीले धेरै केही मागेका छौँ, हामीले करोडौँ मागेका छैन, हामीले अरबौँ मागेका छैन, हामीले भ्रष्टाचार गरेका छैन। हामी त सच्चा नागरिक, हामी ट्याक्स तिरेर काम गरिरहेछौँ, हामी यसरी बसिरहेछौँ अनि हाम्रै बच्चाहरूलाई यसरी मारे। गणतान्त्रिक देश होइन यो। हाम्रो माग राख्न पाउँदैन, यिनीहरूले आन्दोलन गर्न पाउँदैन। शान्तिपूर्वक आन्दोलनमा उनीहरूले यही ठाउँबाट ताकी ताकी गोली हाने। हामीलाई कस्तो भइरह होला? हाम्रो दिनरात हाम्रो यसरी भएर बिताएको छ कि तपाईँहरूलाई थाहा छैन। भाइटिका आउन लाग्यो, निधार 3 वर्षदेखि लाउनु नपाएको भाइटिका यो पालि लाउने भनेर भाइले कुर्ता किनेर राख्दाखेरि नि मैले त्यो कुर्ता कसरी हेर्ने? त्यो कुरै छोड्दिनँ। हाम्रो यस्तो छैन, हामीले बनाएको प्रधानमन्त्री, हामीले बनाएको गृहमन्त्री, उनीहरूले के हेरेर बसिरहेछन् अहिले? तिनीहरूलाई सेक्युरिटी दिएर बसिरहेछन् होइन। हामी डराउँदैनौँ, ल आइज, हामी डराउँदैनौँ। त्यो केपी ओली खुल्लम खुल्ला हिँडिरहेछ, त्यो महेश बस्नेतहरू खुल्लम खुल्ला हिँडिरहेछ। हाम्रो बच्चाहरूलाई त्यस्तो भनेर हामीलाई कस्तो भइरह होला सोच्नुहुन्छ? अझै आएर के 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 कमेन्ट लेख्छन् हरेक चिजलाई। हुन्छ नि एउटा हुन्छ नि सीमा पनि मान्छे भएको। डिस्कोर्डमा प्रधानमन्त्री बन्न सकिन्छ भने हामीले भनेको हाम्रो बच्चाले ल्याएको के अरे के प्रधान न्यायाधीश भन्नुहोस् त तपाईँहरू।
प्रधान सुशीला कार्की।
हामीले डाइरेक्ट इलेक्सन भन्छौँ नि हामीले, के अरे प्रत्यक्ष कार्यकर्ता हामीले बनाउनु पर्छ, किनभने डिस्कोर्डमा प्रधानमन्त्री बन्न सक्छन् भने त्यो पनि गर्न सकिन्छ। कि त्यही बेला सबै खारिज गरेर सुरु गरेको भए हुन्थ्यो। बरु यही सरकार आओस्, अहिलेकै सरकार बरु लामो समयसम्म बसोस्, तर पहिलाको सरकार आयो भने यो देश अझै हुन्छ, नेपाल अर्कै कुनामा जान्छ। म के मेरो पुरै शाखा सन्तानले गोली खान तयार छन्। तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न साथमा? त्यति हो। म यति भन्छु कि न्याय पाउनु पर्यो। तिनीहरूलाई सेक्युरिटी दिने भन्दा हामीलाई एउटा सेक्युरिटी छैन, हामीलाई यत्रो थ्रेट आइरहेको छ, तिनीहरूलाई पुरा सेक्युरिटी दिएर बसिरहेछन्। हाम्रो मुटु कसरी काम्छ होला भन्नु त? दिनरात भोलि तलमाथि हाम्रो कसैलाई केही भयो भने सरकारले जिम्मेवार लिन्छ? लिँदैन नि। त्यति हो र त्यति हो। म देशको उन्नति चाहन्छु, त्यति हो।
अब
अनि आइजिबीले चाहिँ राजीनामा दिनु पर्यो। यदि उनले आफ्नो काम गर्न सक्दैनन् भने शपथ किन लिए? किन उनले शपथ लिए? पुलिस बनेर होइन, तलब किन खाएको यत्रो वर्षदेखि? कि उनले नि